राष्ट्रपति डोनाल्ड ट्रम्पको कर वृद्धि नीतिका कारण जर्मनी चीनको शीर्ष व्यापारिक साझेदारको रूपमा पुरानो हैसियतमा फर्केको छ। चीनको सार्वजनिक सरकारी तथ्याङ्क अनुसार यस वर्षको जनवरीदेखि सेप्टेम्बरसम्म युरोपको सबैभन्दा ठूलो अर्थतन्त्र जर्मनी र चीन बीचको कुल व्यापार बढेर 186 अर्ब युरो अर्थात् झन्डै 215 अर्ब अमेरिकी डलर बराबर पुगेको छ। चीनको संघीय तथ्याङ्क निकाय स्ट्याटिस्टिक्सका अनुसार यो अवधिमा जर्मनी र अमेरिका बीचको व्यापार करिब 4%ले घटेर 185 अर्ब युरोमा झरेको छ। चीन सन् 2016देखि 2023सम्म जर्मनीको शीर्ष व्यापारिक साझेदार थियो, तर जर्मनीले चीनमाथिको लामो समयदेखिको आर्थिक निर्भरता कम गर्न खोजेको कारण सन् 2024मा अमेरिका शीर्ष स्थानमा पुगेको थियो। यो घटनाक्रमले अमेरिकी कर नीतिले अमेरिकातर्फ जर्मनीको निर्यातमा पारेको नकारात्मक प्रभावलाई देखाएको विश्लेषण गरिएको छ। जुलाईमा भएको सम्झौता अन्तर्गत अमेरिकामा ईयूको निर्यातले 15%को आधारभूत करको सामना गर्नुपर्नेछ, जुन ट्रम्प कार्यालयमा फर्कनु अघिको भन्दा धेरै बढी हो। जर्मन अर्थव्यवस्थाको लागि यो कर वृद्धि ठूलो बोझ हो। कारदेखि फार्मास्युटिक्ससम्मका सामानहरूका लागि अमेरिका जर्मनीको शीर्ष निर्यात बजार हो। जर्मनीले अमेरिकासँग ठूलो व्यापार बचत गर्छ। पछिल्लो तथ्याङ्कले चीनसँगको गहिरो आर्थिक सम्बन्धलाई खुकुलो बनाउने प्रयासमा जर्मनीको चुनौतीलाई पनि चित्रण गरेको बताइएको छ।